हेलो साथीहरू, नमस्ते। आज पनि तपाईहरुको माझ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आशा गर्छु पक्कै पनि भिडियो मन पर्छ होला। धेरैजसो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नेपालमा भन्दा पनि वैदेशिक रोजगारमा जान अहिले धेरै नै रुचाइरहेका छन्। भन्दाखेरि पनि बाध्यता छ, नेपालमा कुनै रोजगारीको अवसर छैन। आफ्नो सपनाहरू पुरा गर्नको लागि अथवा आफ्नो यो पापी पेटको लागि भए पनि वैदेशिक रोजगारमा जाने बाध्यता छ। र यसै बाध्यतालाई मध्यनजर गर्दै नेपालका दलालहरू, मेन पावरहरूले चाहिँ नेपालीहरूलाई धेरैलाई ठगिरहेका छन्। अहिले त मलेसिया बन्द छ। मलेसिया सरकारले कुनै पनि फरेनरलाई वर्किङ भिसा दिएको छैन। तैपनि नेपाली दलालहरू अथवा मेन पावरहरूले चाहिँ तपाईको भिसा लागिसकेको छ, अब टिकट आयो भने तपाई मलेसिया पुग्नुहुन्छ अथवा तपाईको सबै चिज भइसकेको छ, पैसा दिनुस् भनेर भन्छ, अथवा तपाईहरूको भिसा लागिसकेको छ, सबै चिज भइसकेको छ, अब जान मात्र छ, यसरी भनेर तपाईहरूको पैसा सबै लिइसकेका छन्। मलेसिया मात्र नभएर अरू देशमा पनि यसरी नै ठगिरहेका छन्। अरू देशको लागि पनि तपाईको भिसा लागिसकेको छ, तपाईको सबै चिज भइसकेको छ, अब पैसा दिनुस् अथवा पैसा सबै लिइसकेका छन् अथवा पैसा माग्छन् भने तपाईहरू चाहिँ भिसा लागेको छ कि छैन तपाईहरू चेक गरेर मात्र पैसा दिनुहोला, नत्र तपाईहरू चाहिँ फस्नुहुन्छ, तपाईहरूको पैसा फस्छ। विशेष गरी मलेसियामा आउनेहरूको लागि त एकदम नै अहिले ठगी भइरहेको छ। धेरैले 4-5 लाख रुपियाँ बुझाइसकेका छौँ, भिसा लागिसकेको छ भनेर भन्छ, तर हामीलाई मलेसिया पठाइरहेको छैन भनेर धेरैले कमेन्ट पनि गर्नुहुन्छ। आज चाहिँ म तपाईहरूलाई पैसा बुझाइसक्नु भएको छ अथवा पैसा बुझाउनु भएको छैन, तपाईहरूको दलाल अथवा मेन पावरले पैसा बुझाउनुहोस्, भिसा लागिसकेको छ भन्छ भने आज म तपाईहरूलाई भिसा कसरी चेक गर्ने, भिसा लागिसकेको छ कि छैन कसरी चेक गर्ने आफ्नै मोबाइलदेखि स्क्रिन रेकर्ड गरेर तपाईहरूलाई देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनुहोला। म तपाईहरूको लागि यस्तै यस्तै भिडियो लिएर आउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। कुनै पनि देशको मलेसिया, दुबई, कतार अथवा युरोपतिरको कुनै पनि देशको भिसा लागेको छ कि छैन भनेर कसरी चेक गर्ने, सरकारी वेबसाइटमै गएर कसरी चेक गर्ने आज म तपाईहरूलाई देखाउँछु। म तपाईहरूलाई आफ्नो मोबाइलको स्क्रिनतर्फ लग्छु है त। कुनै पनि देशको भिसा चेक गर्नको लागि तपाईहरू गुगल क्रोममा जानुहोला। गुगल क्रोममा गइसकेपछि यहाँ सर्च गर्नुहोला dofe.gov.np space visa check भनेर यहाँ सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईहरू, सबैभन्दा सुरुमा तपाईहरू यहाँ देख्न सक्नुहुन्छ वेबसाइट रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुल्नेछ तपाईहरूको मोबाइलमा। तपाईहरूको मोबाइलमा यस्तो खालको इन्टरफेस खुलिसकेपछि यहाँ देख्न सक्नुहुन्छ पासपोर्ट नम्बर भनेको छ, स्टिकर नम्बर भनेको छ। तपाईहरू आफ्नो पासपोर्ट नम्बर मात्र, तपाईहरूको त भिसा आएको छ कि आएको छैन, मेन पावरले त तपाईहरूलाई केही दिएको छैन नि त, केही दिएको छैन भने तपाईहरू मात्र आफ्नो पासपोर्ट नम्बर मात्र हालेर पनि तपाईहरू चेक गर्न सक्नुहुन्छ है। स्टिकर नम्बर नहाल्दा पनि हुन्छ। तपाईहरू आफ्नो पासपोर्ट नम्बर यसमा हाल्नुहोला यसरी। यसरी तपाईहरू आफ्नो पासपोर्ट नम्बर हालिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सर्च भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ है सबै तपाईहरू डिटेल आउँछ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरू, मेरो नाम Mahesh Chaudhary, gender male, passport number अनि कुन कम्पनीमा भिसा लागेको छ, कुन कम्पनीको लागि भिसा लगाउनु भएको हो तपाईहरू, त्यो कम्पनीको नाम आउँछ। मेरो एडभान्टेज कम्पनी मलेसिया भनेको छ यहाँ, कन्ट्री मलेसिया, तपाईहरू कुन देश लगाउनु भएको छ भिसा त्यो देश यहाँ आउँछ। र यहाँ देख्न सक्नुहुन्छ एप्रुभल डेट सबै चिज यहाँ देखाएको छ है। स्टिकर नम्बर पनि यहाँ आउँछ है, स्टिकर नम्बर पनि देखाएको छ। स्किल तपाईहरू कुन पोस्टमा भिसा अप्लाई गर्नुभएको छ त्यो यहाँ देख्न सक्नुहुन्छ।
त्यो पनि देखाउँछ। यहाँ सबै चिज देखाउँछ, कति सालको कन्ट्र्याक्ट रहेको छ त्यो पनि देखाउँछ र स्यालेरी कति स्यालेरीमा तपाईहरु एग्रिमेन्ट गर्नुभएको छ त्यो पनि देखाउँछ है। हामी चाहिँ पुरानो भिसामा आएको, त्यही भएर यहाँ हाम्रोमा 1200 मात्र देखाएको छ, तर अहिले त 1500 हामीलाई दिइरहेको छ। एग्रिमेन्टमा चाहिँ 1200 देखाएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको। र तपाईहरुको बिमा कुन कम्पनीमा गरिदिएको छ मेन पावरले त्यो पनि यहाँ देखाउँछ, कति सालको लागि बिमा गर्नुभएको छ त्यो पनि देखाउँछ, सबै चिज देखाउँछ है। पोलिसी एक्सपायरी डेट भनेको छ 2025मा मेरो पोलिसी एक्सपायरी सकिन्छ। र मेडिकल कुन कुन मेडिकलमा गरेको हो, मेडिकल तपाईहरुको कुन मेडिकलमा गरेको हो त्यो पनि यहाँ देखाउँछ है। कुन देशमा भिसा लागेको छ, कुन कम्पनीमा लागेको छ, सबै चिज देखाउँछ है साथीहरु। यसरी तपाईहरु आफ्नो भिसाहरु लागेको छ कि छैन, तपाईहरुको भिसा कुन देशमा लागेको छ, तपाईहरु यसरी चेक गर्न सक्नुहुन्छ है। तपाईहरुलाई कुनै पनि मेन पावरले अथवा कुनै पनि एजेन्टले भिसा लागिसकेको छ अब पैसा दिनुस् भन्यो भने तपाईहरु यसरी चेक गरेर मात्र पैसा दिनुहोला है त साथीहरु। भिडियो कस्तो लाग्यो? भिडियो पक्कै पनि मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म तपाईहरुको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरको दिन शुभ रहोस्।